संसारका पुराना भाषामध्ये संस्कृत अग्रपंक्तिमै आउँछ। आधुनिक दक्षिण एसियाली भाषाहरू नेपाली, उर्दू, कश्मीरी, बङ्गला, मराठी, पन्जाबी लगायत संस्कृतबाटै उत्पन्न भएका हुन्। अझ भन्ने हो भने प्राचीन ज्ञान, दर्शन र धर्मसँग सम्बन्धित लगभग सबै ग्रन्थहरू संस्कृत भाषामा लेखिएका छन्। नेपालमा पहिले विद्यालय तहदेखि पाठ्यक्रममा संस्कृत भाषाको पढाइ हुने गर्थ्यो। अहिले विद्यालय पाठ्यक्रमबाट संस्कृत भाषा हटाइएको छ। उच्च तहमा अध्ययन अध्यापन त गराइन्छ, तर केवल संस्कृत विश्वविद्यालयमा। नेपालमा यसको महत्त्व हराउँदै गइरहेको बेला अमेरिका, जर्मनी, बेलायतका अधिकांश उत्कृष्ट विश्वविद्यालयहरूमा भने संस्कृत भाषाको पढाइ हुने गरेको छ। ती देशमा संस्कृतको लोकप्रियता झन्झन बढ्दो छ। संस्कृतको महत्त्व बुझेर नै उच्च तहमा अध्ययनरत विद्यार्थी तथा विज्ञहरूले भने संस्कृत भाषाको अध्ययन थालेका छन्। काठमाडौँको बसन्तपुरमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका झन्डै 3 दर्जन व्यक्तित्वहरूले 2073 साल चैतदेखि हरेक शनिबार बिहान 2 घण्टा संस्कृत भाषाको कक्षा लिँदै आएका छन्। त्यहाँ संस्कृत भाषा अध्यापनरत विद्वान डाक्टर महेशराज पन्त ज्ञानको आवागमन संस्कृत भाषाबाटै भएकोले ज्ञान, विज्ञान र इतिहास जान्नको लागि अपरिहार्य रहेको बताउँछन्।
अहिले संस्कृत पढ्न चाहिँ किन पर्छ भने एक त हाम्रो आचार विचारको चाहिँ यो खानी नै संस्कृत हो। अनि पछि हाम्रो यो चाहिँ ज्ञानको चाहिँ आगमन पनि संस्कृतबाट भइरहेको छ हैन। हाम्रो यहाँको ज्ञान, विज्ञान, इतिहास इत्यादिको लागि पनि संस्कृतको ज्ञान अपरिहार्य छ हैन। हाम्रो त्यो चाहिँ देशलाई त्यो चाहिँ चिन्नको लागि पनि संस्कृत अत्यावश्यक छ।
नेपालको धर्म, दर्शन, इतिहास, संस्कृति अध्ययन गर्न संस्कृत अत्यावश्यक भएकोले उच्च अध्ययनमा सहजताको लागि संस्कृत भाषा सिक्नु परेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत बौद्ध अध्ययनमा संस्कृति विषयका उपप्राध्यापक समेत रहेकी डाक्टर जुनु बासुकलाको भनाइ छ।
यो जो चाहिँ अब यो धर्म, दर्शन, संस्कृति, साहित्य हैन, यी विषयहरूमा अध्ययन गरेकाहरूलाई चाहिँ यो संस्कृत विषय चाहिँ नभई हुँदैन यो। र हामी अध्ययन अध्यापन गराउँदाखेरि चाहिँ धेरैजसो विशेष गरी चाहिँ यो नेपालको बौद्ध धर्म सम्बन्धी, धर्म, दर्शन, इतिहास सम्बन्धी अध्ययन अध्यापन नाखे संस्कृतका ग्रन्थहरू छन्। अनि ती संस्कृतका ग्रन्थहरूलाई हामीले चाहिँ अर्थ लगाउन चाहिँ गाह्रो भएको भएर अनि त्यसलाई अब चाहिँ अध्ययन अध्यापन सजिलो होस् र अर्थ लगाउन सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्यौँ।
संस्कृत भाषाको महत्त्व पहिले थाहा भएको भए पहिले नै अध्ययन गर्ने, अहिले यसको महत्त्व बुझेसँगै संस्कृत भाषाको प्यासले कक्षा लिन आएको डाक्टर बिनु बाबा अर्याल बताउँछिन्।
आदि भाषा हो, अनादि भाषा हो, देव भाषा हो, वेद भाषा हो, यो पुराणको भाषा हो। हामीले चाहिँ वेद नपढिकन नजानिकन हामीले केही पनि जान्दैनौँ। अहिले आएर मलाई जीवनको चाहिँ नि यो उत्तरार्धमा आएर संस्कृतको चाहिँ मलाई ज्यादै प्यास लाग्यो, ज्यादै महत्त्व भयो। यसको महत्त्व मैले ज्यादै बुझेँ। मैले किन चाहिँ नि सुरुमा मैले संस्कृत पढिनँ।
यस कक्षामा आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका, विद्यावारिधिसम्मको अध्ययन सकेकाहरू पनि सहभागी हुने गरेका छन् भने भर्खरै क्याम्पस तहमा पुगेका पनि आउने गरेका छन्। आफ्नो पुस्ताले अध्ययन गर्नै पर्ने विद्यार्थी च्यवन आचार्यलाई लागेको छ।
हाम्रो पुस्ताले एक पाराले धेरै राम्रोसँग अध्ययन गर्नुपर्ने जस्तो मलाई लागेको छ, किनभने जति पनि मानवको एउटा उत्पत्तिदेखिको ठुलो ठुलो ज्ञानहरू छ नि, जस्तो त्यो मेन भाषा संस्कृतमा लेखिएको छ। अनि त्यही गर्दाखेरि मान्छेको एउटा ठुलो ज्ञान प्राप्त गर्नको लागि यो भाषा सिक्नुपर्छ जस्तो लाग्यो।
संस्कृत भाषा नयाँ पुस्ताले झनै सिक्नुपर्ने र यसको विस्तारमा युवाले नै मुख्य भूमिका खेल्न सक्ने भएकोले आफूबाट अरूलाई प्रेरणा मिलोस् भनेर आफू संस्कृत भाषा कक्षामा आएको बद्रीप्रसाद खतिवडा बताउँछन्।
सरल ढङ्गले सिकाइरहनु भएको छ। यो देखेर म पनि आफू कति सिकिन्छ त्यो थाहा छैन, तर म आइदिएपछि अरूलाई पनि प्रेरणा मिलोस् भन्ने मेरो एउटा भित्री आकाङ्क्षा त्यो हो।
संस्कृत भाषा मात्र होइन, संस्कृति हो, सभ्यताको जग पनि हो। विश्वको विभिन्न देशमा समेत उच्च महत्त्व दिएर अध्ययन अध्यापन हुने संस्कृत भाषालाई सरकारले विस्थापित गर्ने होइन, यो भाषाको अध्ययन अध्यापनबाट हुन सक्ने लाभ लिन सक्नुपर्छ। क्यामेरामा आर्यन खड्काका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।